सम्पूर्णलाई नमस्कार, म आकाश अर्याल। शुभ बिहानी सबैजनालाई। सधैँ आज पनि बिरामीहरूको सेवा गर्नको लागि म नारायणगढ बजार क्षेत्रमा आइसकेको छु। हेरौँ आजको दिनमा कहाँ कहाँको बिरामीहरू फेला पर्नुहुन्छ मेरो अटोमा। बिरामीहरूको प्रतीक्षामा छु। अहिलेसम्म दुईवटा बस सोधिसकेँ, कुनै पनि बसबाट क्यान्सर अस्पताल जाने बिरामीहरू फेला पारेको छैन। आज नयाँ अटोमा पहिलो दिन हो बिरामीहरूलाई सेवा दिन लागेको। हेरौँ आज कतिजना बिरामीहरूलाई चाहिँ सेवा दिन सक्छु 7 बजेदेखि 10 बजीभित्रमा। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला सबैजनाले। यो बसमा गएर चाहिँ म क्यान्सर अस्पताल जाने बिरामी खोज्छु, पाइन्छ कि पाइँदैन हेरौँ है त। छैन दाइ, झरी मान्छे छैन,
झरिसकिरहेको छ, झराइदियो हामीले।
बिरामी लिएर आउनुभयो नि यहीँ पऱ्यो है।
बिरामीले आएन सर, हजुरले बिरामीले तपाईँलाई।
ल ल दाइ, यो बसमा पनि सोध्दैछु मैले क्यान्सर अस्पताल जाने बिरामी हुनुहुन्छ कि नै। क्यान्सर अस्पताल जाने बिरामी हुनुहुन्छ भने भाडा लाग्दैन, निःशुल्क अटो सेवा छ है। कहाँ जाने हो? ए पुष्पाञ्जली त होइन, क्यान्सर मात्रै हो। यसमा पनि पाइएन। अहिलेसम्म दुईवटा बस सोधेँ मैले। हेरौँ जतिवटा बस आए पनि सोध्न चाहिँ छोडिँदैन, कुन कुन बसबाट पाइन्छ पाइँदैन म हजुरहरूलाई पुरै भिडियोमा देखाउने छु। कसरी बिरामीहरू खोज्छु मैले भनेर पनि हजुरहरूले हेर्दै गर्नुहोला। लास्टसम्म हेर्नुभयो भने बल्ल थाहा पाउनुहुन्छ। म चाहिँ आफै बसमा गएर क्यान्सर अस्पताल जाने बिरामीहरू खोज्ने गर्छु सधैँ। मलाई खोज्दै कोही आउनुहुन्छ भनेर म कुरेर कहिले पनि बस्दिनँ। दौडिँदै जानुपर्छ। अहिले केटाहरूले सोध्यो भने फेरि मलाई लानै दिँदैन फेरि। हजुरहरू क्यान्सर अस्पताल हो भने मेरोमा भाडा लाग्दैन, निःशुल्क अटो सेवा हो।
अटोमा जाने?
ए काठमाडौँ जाने हो?
किन त्यस्तो सर्भिस?
यो मैले आफ्नो तर्फबाट दिएको सेवा सुविधा थाहा छैन तिमीलाई?
के को हो त?
म बिहान मैले चाहिँ अटो चलाउँछु। प्रत्येक दिन बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म चाहिँ बिरामी र बिरामीसँग आउने कसैको पनि भाडा लाग्दैन मेरो अटो। कहाँ हो तिम्रो घर?
काम गर्नुभयो रहेछ।
तिम्रो घर चाहिँ रजर हो। त्यत्रो बिरामी बोकिछु रजरको मैले। मेरो फेसबुकमा आकाश अर्याल, टिकटकमा आकाश अर्याल भनेर सर्च गरेर आउँछ। बिहानको समयमा यसरी सरसफाइ हुन्छ, राम्रो छ अहिले त्यो सरसफाइ एकदम राम्रो भइरहेको छ नारायणघाट बजार क्षेत्रमा। जब मैले फोहोरको लागि भनेर भिडियोहरू धेरै बनाएर हालेपछि चाहिँ अहिले चाहिँ फोहोर व्यवस्थापन चाहिँ एकदमै राम्रो भएको छ। के छ भाइ? ल हेर्नुहोस्, अहिले चाहिँ फोहोरको गाडी ट्याक्क ट्याममा आएर सरसफाइ एकदम दामी भइरहेछ। भाइहरूले गरेको एकदम राम्रो छ। सौर सार हुनु पऱ्यो सबै, एउटा पनि फोहोर छोड्नु भएन। हाम्रो भरतपुर राम्रो भरतपुर बनाउनु पऱ्यो है। क्यान्सर अस्पताल हो। ए अँ ब्रदर के छ यार, मैले बिर्सिरहेको, मास्क लाउनु भएर नचिनेको क्या मैले पहिले पुऱ्याइदिएको छु उहाँहरूलाई। आउनु बस्नु। ल आजको चाहिँ पुरानोमा अलिक समस्या पनि देखा पऱ्यो। अनि यो अटो चाहिँ मेरो छोरीबाट चाहिँ मेरो छोरीका युवा तथा गाउँपालिका मिलेर चाहिँ उपहार स्वरूप आएको हो कि अटो चाहिँ। यो चाहिँ हाम्रो भरतपुरको हाइवे, महेन्द्र हाइवे रोड हो। यही बाटो हुँदै चाहिँ म क्यान्सर अस्पताल जाँदैछु अहिले, नत्र भने अरू बेलामा चाहिँ उता बेलचोकबाट माथि त्रिचोक निस्केर जान्छु। साथीहरू, 24 कोटीबाट चाहिँ हामी सिधै पश्चिम चितवन जाने बाटोतिर लाग्छौँ। अनि ऊ त ठोरी 75 किलोमिटर देखाएको छ नि, त्यो चाहिँ मेरो यो 75 किलोमिटर चाहिँ मेरो गाउँ हो है, ठोरी मेरो जन्मभूमि। ठोरी जाने बाटो हो यो बाटो, यही बाटो हुँदै ठोरी पनि जान्छ। अहिले चाहिँ नयाँ गाडी छ, अलिकति उकालो किन हाल्ने भनेर त्यो उकालो चाहिँ एकदम उकालो छ क्या, त्यो त्रिचोकभन्दा ब्यारेकभन्दा तलको बाटो चाहिँ एकदमै उकालो छ। त्यही भएर त्यो नयाँ गाडीलाई उकालोमा किन मार पार्ने भनेर मैले चाहिँ उकालोको बाटो नआएको हो। अरू अलिकति तेल बेसी खाए पनि फरक परेन, तर गाडीलाई चाहिँ मार पर्नु भएन कि। त्यताबाट चाहिँ आउँदाखेरि चाहिँ सर्टकट पर्छ कि, नत्र भने। म चाहिँ जहिले पनि क्यान्सर अस्पताल जाने बेलामा चाहिँ यो 2 नम्बर गेटबाट छिर्छु कि, किन भन्दाखेरि चाहिँ यहाँनिरबाट जाँदै गर्दा कोही यता चनौलीतिरबाट बिरामीहरू उपचार गराउनको लागि आउनुहुन्छ, उहाँहरू हिँड्दै गइराख्नुहुन्छ। कतिपय बिरामीहरू त हिँड्न पनि नसकेको देख्छु मैले होइन। त्यसकारण म यो बाटोबाट छिर्छु। यहाँबाट जाँदै गर्दा कोही हिँड्न नसकेको आमा बुवा कोही बिरामीहरू देख्यो भने उहाँहरूलाई पनि चढाएर क्यान्सर अस्पतालसम्म पुऱ्याइदिने गर्छु। आउनु बुवा, त्यहाँसम्म लगिदिन्छु, बस्नु। भाडा लाग्दैन मेरो, भाडा लाग्दैन, आउनु बस्नु, त्यहाँसम्म लगिदिन्छु।
भाडा लाग्दैन?
अह लाग्दैन।
किन हौ यस्तो माया?
हजुरलाई थाहा थिएन?
मलाई यस्तो माया त मेरो भरतपुरमा कसैले गरेको छैन बा।
हजुर बस्नु बस्नु, मेरोमा 1 रुपियाँ पनि भाडा लाग्दैन पनि, लाग्दैन नि बुवा। बिहान 7 बजीदेखि 10 बजीसम्म क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा हो बुवा। अस्पताल जान लाउनु भएको दिदी? आउनु बस्नु, भाडा लाग्दैन कि, आउनु भाइकोमा बस्नु, यो भाइले दिएको सेवा।
होइन, त्यहीँ पुग्छ।
आउनु, आऊ बाबु।
होइन, कुनै अर्को डाउट त छैन।
ए, तपाईँलाई मैले टिकटकमा देखेँ, तपाईँको हो के हो?
हजुर हजुर हो नि,
मैले टिकटकमा देखेको थिएँ क्या तपाईँलाई।
हो।
हो, लाइक पनि गरेको छु।
ए हो र?
अँ,
हजुरको घर चाहिँ यता
मेरो भरतपुर 18।
18 भने कता चनौली भन्दा कता पऱ्यो?
मेरो चनौली यतापट्टि हो, अलिक उतापट्टि पर्छ।
ए मेरो नि रामपुरतिरै हो नि त घर त।
ए, राम्रो हजुर घर?
भरतपुर 16 हो मेरो, हजुरको 18 परेछ।
हजुर, 18 हो। हजुर।
अब म यताबाट जाँदै गर्दा जसरी म त्यही बाटो जाने नै हो, त्यतै पुग्ने नै हो होइन।
हजुर हजुर।
मेरो अटोमा छाउँ छ भने मैले चढाएर लिएर जाने गर्छु।
यस्तो टेम्पो तिम्रो मात्रै छ बाबु कि अरूको पनि हुन्छ?
हजुर बुवा,
यस्तो टेम्पो तिमीले मात्रै पैसा नलिने गरे कि अरू अरूले पनि?
यो मेरो मात्रै हो बुवा, अरू छैन नि।
एउटा मात्रै देखेको छु क्या मैले पनि।
हजुर यो मेरो मात्रै हो।
लु, धन्यवाद भाइलाई है।
ल हस् हस्, ल ब्रदर है, राम्रो छ।
ए ए,
अलिक कम भएको छ नि तपाईँलाई अहिले, कम भएको छ नि त, भइहाल्छ। ल ल दिदी ल,
गएँ है भाइ।
यसलाई खोल।
यहाँनिर बुवा यसलाई
बाहिर रोक्नु।
निस्केर हिँडिहाल्ने।
ल बेटा, धन्यवाद।
ल हस् हस्। हजुरको घर चाहिँ कहाँ पऱ्यो अङ्कल? हजुरको घर चाहिँ
मेरो घर जनकपुर हो, ठ्याक्कै जानकी मन्दिरको।
जनकपुर हो? ए अहिले त जानकी मन्दिर यहीँ आएको छ नि फेरि अहिले त।
यो कागजी जानकी मन्दिर हुन्छ।
ल ल ब्रदर ल ल बुवा है। ल साथीहरू, यहाँ आउँदाखेरि चाहिँ मैले दुईवटा जति पुरानो टोकन चाहिँ लिएर जान्छु, किन भन्दा कोही टाढाबाट आउने बिरामीहरूलाई टोकन लिनको लागि एकदमै हतार भइरहेको हुन्छ। अनि उहाँहरूलाई चाहिँ दिन्छु कि जुन बिरामीलाई खाँचो परेको हुन्छ त्यस्तो बिरामीहरूलाई दिन्छु मैले। जसको यहाँ कोही भरतपुरमा जसको कोही आफन्तहरू हुनुहुन्न त्यस्तो बिरामीहरूलाई चाहिँ दिने गर्छु मैले। अब यहाँ त आजभोलिको जमानामा त भरतपुरमा आफन्त नहुने त कोही पनि हुनुहुन्न प्रायः जसो होइन। तर भए पनि जो अलिकति टाढाबाट, अलिक धेरै नै टाढाबाट आउनुहुन्छ अहिले, अनि एक्लै आउनुभएको बिरामीले त मलाई चाँडो जाऊँ भनेर अताउनुहुन्छ नि त, त्यस्तो बेलामा चाहिँ त्यो एउटा एक्लै आउनुभएको बिरामीलाई चाहिँ त्यो एउटा टोकन चाहिँ म दिन्छु। अनि किन भन्दा नि एकछिन एउटा टोकन दिएपछि त उहाँलाई मैले एकछिन कुराउन मिल्यो नि त, आधी घन्टा जति कुराउँदा नि केही फरक परेन कि। किन भन्दा उहाँहरू आउने भनेको नै चाँडो अस्पताल आउने भनेको नै टोकनको लागि हो। अनि त्यो टोकन मैले लिएर गएँ भने दुईवटा जति, अनि त्यो बिरामीलाई दिन्छु कि मैले। अनि त्यसरी चाहिँ अनि अरू पनि बिरामीहरूलाई मिलाएर एकैचोटि लिएर आउने गर्छु सधैँ मैले। अब फेरि पहिलो बिरामीहरूलाई पुऱ्याएँ, अब दोस्रो बिरामीहरूको खोजीको लागि चाहिँ म नारायणघाट बजार क्षेत्रमा चाहिँ कतै पनि नअल्मलिकन सिधै जान्छु कि। किन भन्दा त्यहाँनिर कोही बिरामी झरेर मलाई खोजी पो राख्नु भएको छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म कतै पनि अल्मलिन्न, सिधै क्याम्प नारायणघाट बजार क्षेत्रमा गइहाल्छु। क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन, यता आउनु यता आउनु। मलाई देखेर मुन्टो हलाइसक्नु भयो आन्टीले वहाँबाट। ल आउनु, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा। क्यान्सर अस्पताल हो। कतिजना हुनुहुन्छ आन्टी हजुरहरू? दुईजना हो। ल आउनु। पुरानो बिरामी हो? पुरानो हो। ल साथीहरू, मैले चाहिँ बिहान कुनै पुरानो बिरामी पाएँ भने उहाँलाई म टोकन दिन्छु भनेर दुईवटा टोकन लिएर आएको थिएँ। त्यो टोकन चाहिँ हाम्रो आन्टीलाई दिन्छु म, लाउनु। मैले बिहान एउटा टोकन लिएर आएको थिएँ। हजुरको अलिकति भयो भने पालो चाँडो आउँछ नि त, आउनु बस्नु। यही अटो मेरो। कहाँदेखिबाट आउनुभयो आन्टी हजुरहरू? औषधिबाट हो? ए आज मेरो अटोमा पहिलोचोटि चढ्नु भएको क्या हजुरहरू हो? ए दोस्रो पटक पनि लाग्यो क्यान्सर अस्पताल। हजुरहरूलाई मैले गरेको काम कस्तो लाग्यो त आन्टी?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
मैले चाहिँ आफैले बिरामीहरूलाई पैसा दिएर सहयोग गर्न त सक्दिनँ होइन, आफूले नै गरेको कामबाट थोरै भए पनि बिरामीहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले यो 3 घन्टाको सेवा चाहिँ सञ्चालन गरेको के।
हजुर। हजुर। हजुर।
आमा आउनु, त्यहाँसम्म लगिदिन्छु, भाडा लाग्दैन मेरोमा। आउनु, अन्त छ नि त, आउनु, हजुर पनि बस्नु यहाँ। हस् हस्। ए बाबै, ल ल आमा है, ल ल सर्नु, ल हजुर राम्रोसँग उपचार गराउनु। ल हेर्न सक्नुहुन्छ क्यान्सर अस्पतालमा चाहिँ आज आइतबारको दिनमा चाहिँ एकदम धेरै भिडभाड छ। ल आन्टी भाइ, क्यान्सर अस्पताल भए भाडा लाग्दैन। हजुर कहाँ जानुपर्ने हो? उता छ मेरो अटो।
हामीलाई लगिदिनु न।
हजुर कति जानुहुन्छ हजुर?
हामी चारजना यहाँ पनि हो, तपाईँ पनि क्यान्सर।
जाने, तपाईँ पनि हो नि जाने।
अँ अँ
मैले तपाईँलाई हेरिराखेँ आज रात बिहान, मैले भेटाएँ भेटाएन।
चारजना त यस्तो हुन्छ, गाह्रो हुन्छ, तिनजनासम्म लगिदिन्छु नि त म।
हामी दुईजना मात्र, हामी दुईवटा छौँ, यहाँहरू चारजना, यहाँहरू
हजुरको आमा हो बिरामी, आमालाई म लगिदिन्छु, हजुर म्याजिकमा आउनुहुन्छ?
अँ अप्ठ्यारो सामानहरू
आउनु, यहाँ फ्रीमा जानलाई मलाई देखेर आइरहनु भयो। हजुर आउनु, यो अटो आउनु,
चारैजना छन्।
ल आउनु आउनु आउनु। अब के गर्ने, लगिदिनु पऱ्यो सबैलाई। बिचरा मलाई खोज्दै आउनु भएको छ। मिल्न त चारजना हाल्दा मिल्दैन, तैपनि अब म यसलाई पछाडि राखौँ त।
के रहेछ यहाँको?
दाईको सामान अलिक धेरै रहेछ कि। कहाँदेखिबाट आउनुभएको तपाईँ?
हामी त दाङदेखि आएको।
दाङदेखिबाट हो? ल।
तपाईँलाई मैले फलो गरिरहेको थिएँ कि
ए हजुर चाहिँ कहाँदेखिबाट आउनुभयो दाइ?
त्यो भैरवा भन्छ।
भैरवाबाट। यसलाई पछाडि राखौँ न।
हिजो राति टिकटकमा हेरेर पनि देखिँदै देखिनु भएन भन्नु न फेरि।
ए ए
अस्तिसम्म मैले फलो गरिरहेको थिएँ, हिजो त हेरेँ फेरि भेटाएन कि।
ए टिकटकमा हेर्नुभएको थियो? ए ल, उहाँहरू चाहिँ सबैजना मलाई खोज्दै आउनु भएको रहेछ। ल बस्नु आमा, आमा बस्नु, अनि हजुर पछाडि बस्नु, दाइलाई म अगाडि राख्छु कि। अनि
यो अरू पर जानु
पुरानो हजुर हो? ल मैले टोकन लिएर आइदिन्छु, लाउनु।
पुरानो।
हजुर
किन नयाँलाई मिल्दैन?
धन्यवाद।
होइन होइन, नयाँ बिरामी खासै भेट्दिनँ नि त मैले, अनि पुरानोलाई चाहिँ मैले टोकन लिएर आइदिन्छु कि म पहिलोचोटि गएको बेलामा।
नयाँ ए
ए
पुराना नयाँलाई मिल्दैन?
नयाँ टोकन उहीँ गएर लिने दिदी,
मिलिहाल्छ।
ए हो,
मिल्न त मिल्छ तर नयाँ टोकन चाहिँ मैले लिएर आउँदिनँ कि। मैले दुईवटा टोकन लिएर आएको थिएँ हेर्नु साथीहरू, आजको दिनमा पुरानो टोकन एउटा टोकन अघिल्लो लटको बिरामीलाई दिएँ, अब अहिलेको एउटा टोकन रहेको थियो, त्यो टोकन चाहिँ उहाँ दाइलाई दिएँ मैले। कहिलेदेखि आइराख्नु भएको छ यहाँ अस्पताल चाहिँ?
म अस्पताल त तपाईँको मङ्सिरैदेखि, मङ्सिर 15-16 गतेदेखि आइरहेको छु।
ए मङ्सिर 15-16 गतेदेखि।
अपरेसन भएको थियो, अपरेसन भइसक्यो।
हजुर हजुर
अब त्यो अर्कोचोटि बोलाएको छ।
हजुर हजुर। अबदेखि जहिले आउँदा पनि मलाई खोज्नु यहाँनिर आएर, नम्बर लिनु।
म नम्बर लिइहाल्छु नि अब।
अनि मेरोमा चाहिँ हजुर अँ
अघि सोध्यौँ हामीले तपाईँलाई, अघि सोध्यौँ त्यहाँ, यहाँ त गइहाल्नुभयो भन्नुहुन्थ्यो नि त एउटाले त, त्यही भएर।
ए छैन भनिदियो। ए होइन, मेरो नम्बर राख्नुपर्छ कि, त्यही भएर म त यहाँ भए पनि छैन भनिदिन्छ कि फेरि यहाँनिर साथीभाइहरूले।
म नम्बर
मेरो नम्बर चाहिँ राख्नु, एकचोटि झरेर मलाई फोन गर्नु के।
हुन्छ हुन्छ।
अब म बिरामी नै भएर म आउन सकिनँ भने त छुट्टै कुरा भयो होइन, नत्र भने म सधैँ आइरहेको हुन्छु बिहान 7 बजीदेखि 10 बजीभित्रमा।
हो। ए ए
अनि म कहिलेकाहीँ चाहिँ बिरामी लिएर गएको बेला पनि पर्न सक्छ होइन, मान्छे लिएर गयो भने नि म 10-15 मिनटमा त आउने जाने गरिरहेको हुन्छु।
हो
अहिलेको लटमा चाहिँ दुईजना नयाँ बिरामी हुनुहुन्छ, दुईजना चाहिँ पुरानो बिरामी हुनुहुँदो रहेछ।
हो
दाईहरू उहाँ दुईजना नयाँ बिरामीले चाहिँ मेरो भिडियो हेरेर आउनु भएको रहेछ, एकदम खुसी लाग्यो उहाँहरूसम्म मेरो भिडियो पुगेछ।
हो
मैले गएर दिएको सेवा लिन पनि पाउनुभयो उहाँहरूले।
हजुर
अब दाईलाई त थाहा रहेनछ, अब दाईले आज बल्ल थाहा पाउनुभयो।
अँ अँ आइदिएले आएपछि म नम्बर लिइहाल्छु।
अबदेखि जहिले आउँदा नि हुन्छ दाई। हस्। म चाहिँ प्रायः जस्तो उताको बाटोबाट जान्थेँ क्यान्सर अस्पताल जाँदाखेरि।
ए
अब मेरो गाडीमा 4जना छ, त्यही माथि लोड पनि छ, उकालो बाटो जाँदा गाडीलाई असर पर्छ भनेर चाहिँ म यो हाइवेबाटै जाँदैछु। अब के गर्ने, गाडी सानो गाडी छ, तर धेरै बिरामीहरू मलाई खोज्दै आउनुहुन्छ।
अँ
अब सबैलाई सेवा सुविधा त दिनै पर्यो।
दिनै पऱ्यो।
मैले अब सिट भइन्जेलसम्म, अब सिटै छैन भने त मैले कसरी लाने हो र होइन।
हो हो, अप्ठ्यारो।
अब म एक्लै छु, म एक्लैले धेरै ठाउँको बिरामीहरूलाई सेवा सुविधा दिन पनि भ्याउँदिनँ।
तपाईँ मात्र एकजना मात्रै हुन्छ होला यहाँ यसमा यस्तो काम गर्ने?
हजुर म मात्रै हो दिदी, म मात्रै हो। अब हजुरहरू जहिले पनि बिहान 7 बजेदेखि बेलुका 7 बजेभित्रमा जति बेला आउनुभयो भने पनि मलाई सम्पर्क गर्नु। हजुरहरूले अब 10 बजेपछि अब पैसा तिरेर अरू अटोमा जानुहुन्छ भने त्यो पैसा मलाई दिनुभयो भने त्यो पैसा थोरै भए पनि सहयोगमा जान्छ के।
हो हो
हजुरहरूले दिनुभएको पैसा एउटा सहयोगमा जान्छ। त्यसकारण सबैजनाले चाहिँ मलाई सम्पर्क गर्नुहोला जति बेला आउँदाखेरि चितवनको जुनसुकै ठाउँमा जान परे पनि।
हुन्छ।
मैले गरेको काम, मैले गरेको सेवा हजुरहरूलाई कस्तो लाग्यो त?
मलाई त एकदम राम्रो लाग्यो। मलाई सबभन्दा पहिला त तपाईँले यसरी खोजेर तपाईँलाई धन्यवाद है।
मैले चाहिँ सधैँ
मैले यो त सोचेकै थिएन यस्तो सुविधाहरू साथीहरूले दिँदो रहेछ भनेर मैले सोचेकै थिएन। तर मैले अचानक अहिले थाहा पाएपछि त मलाई त एकदम खुसी लाग्यो कि यस्तो सहयोगी साथीहरू छ त्यहाँ, निकै सहयोग पाएँ मैले।
हजुर हजुरलाई मैले टोकन पनि दिएँ,
त्यो टोकन पनि दिएँ। हजुरले यस्तो सहयोगी साथीहरू छ यहाँ। मलाई यो चितवन क्यान्सर हस्पिटलको मा पुर्याउने, कहाँ के सबै सुविधाहरू देखाउने, त्यसको लागि मैले हजुरलाई एकदमै धन्यवाद है, मुरी मुरी धन्यवाद।
हजुर, अबदेखि जहिले आउँदा नि मलाई खोज्नुहुन्छ नि,
म खोज्छु, खोज्छु, पक्कै खोज्छु। म तपाईँसँग सम्पर्क नम्बर लिएर म पक्का तपाईँलाई खोज्छु।
पैसा तिरेर जान परे पनि सम्झिनुहुन्छ मलाई।
हो, एकदम सम्झिन्छु नि, सम्झिन्छु, सम्झिन्छु।
फ्री मात्रै सम्झिने, अरू नसम्झिने त उतै उतै भयो।
होइन होइन, सम्झिन्छु, सम्झिन्छु।
होइन, 10 बजेपछि मैले मेरो भनाइ चाहिँ अब हजुरहरूले जुन 10 बजेपछि मलाई फोन गरेर बोलाएर त्यो 2 पैसा मलाई दिनुहुन्छ नि, हो त्यही पैसाबाट चाहिँ तेल हाल्नलाई मैले छुट्याएर बाँकी बचेको पैसाले बल्ल मैले हजुर आफ्नो घर खर्च चलाउने गर्छु के, बुझ्नुभयो नि।
ओ, म दिन्छु त्यो। ओ ओ ओ हुन्छ,
त्यसकारण हजुरहरूले पनि मलाई सम्झिनै पर्छ के।
सम्झिन्छु, सम्झिन्छु, सम्झिन्छु एकदम।
हजुरहरू यहीँ भित्रै झर्नुहुन्छ कि कता?
होइन, पहिला उता सामानहरू झारेर, सामान झारेर अब कुपन पाइसकेँ, हजुरले कुपन दिइसक्नुभयो।
हजुर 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 हजुर
अब आएर त्यसलाई उ गर्ने ओपिडीको लागि।
हजुर हजुर
आमालाई त्यहीँ छोडेर अलिक खानासाना खान्छ आमा, अनि 10, 10:30 बजे अझै जानु।
हजुर हजुर। ए अझै अगाडिबाट?
यही यही यही।
ए उहाँ दाईहरू पनि यहीँ बस्नु भएको रहेछ, जानु उहाँ।
धन्यवाद। तपाईँ जस्तो छोरा जन्माउनु चाहिँ आमा गर्व हुनुपर्छ।
हजुरहरू मेरो कार्ड राख्नु लाउनु
ए दिनु न, म भन्ने, म माग्न लागेको थिएँ, बिर्सिसकेको छु।
ल। अबदेखि जहिले आउँदा पनि सम्झिनु है, यो मेरो कार्ड, यो मेरो कार्ड।
ल फर्स्टचोटि आज धन्यवाद,
ल, धन्यवाद है।
ल ल ल हुन्छ, सधैँ हेरिराख्नु पऱ्यो नि।
तपाईँलाई हेरिरहेको छु।
ल उहाँहरूलाई चाहिँ मैले उहाँहरूले भन्नुभएको स्थानसम्म लिएर आएर छोडिसकेको छु। 9 बजेर 26 मिनट गयो यति बेला बिहानको। अझै एक दुई टिप हान्नु भ्याउँछु मैले गयो भने।